Hello guys, good morning, welcome or welcome back to our channel. तपाईँहरू सबजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हो हाम्रो लास्ट दिन हो यहाँ जिङलाममा हो। आज चाहिँ हामी जाने हो। अन्त चाहिँ म प्रकाश चाहिँ भोट हाल्नु गइरहेको छ, म चाहिँ छिटो छिटो खानाहरू पकाइहाल्छु भनेर चाहिँ हो। त्यहाँनिर चाहिँ म खानाहरू पकाउँदैछु, त्यसको बाद खानासाना खाएर चाहिँ हामी जाने हो।
हजुर।
लुगा कुन चाहिँ लगाएको अरे भनिदेऊ न। लुगा के को हो यो ड्रेस? हँ?
आइसाको लुगा।
यो नाइसाको लुगा? अन्त जुत्ता चाहिँ के को हौ?
यो मेरो।
तिम्रो जुत्ता हो? अन्त के को जुत्ता हो त्यो चाहिँ? के लेखेको छ हौ त्यहाँ? यहाँ साङ्मो बेबी चाहिँ?
मेरो।
यहाँ चाहिँ
यो फुल भएको। मेरो चाहिँ ऐसा भएको।
ए, आइसा भएको? ए, अन्त दुईजनालाई खोकी लागेछ है?
घुम्नु पनि त सक्छ।
ल, घुम्देऊ न त अन्त एकपल्ट। वाउ! के दामी घुम्यौ है? के दामी घुम्यौ? डान्स गरिदेऊ न अन्त एकपल्ट। डान्स गरिदेऊ न, डान्स गरिदेऊ न। ए, लजाएको रे, लजाएको रे हाम्रो नाइसा बेबी है, लजाएको। हेलो भनिदेऊ न। दुईजनाले चाहिँ कसरी, नाइसा बेबीले त दबाई खाँदैछ है खोकीको?
हजुर।
अहिले पनि खोकी लाग्दैछ?
हजुर।
हजुर। खोकी लाग्दैछ। साङ्मोलाई पनि खोकी लाग्दैछ है। फ्याँक्नुपर्छ त त्यो त।
हजुर।
फ्याँक्नुपर्छ त अन्त त्यो त। कोकोले चाहिँ यहाँनिर साथी पाइरहेको छ हो, त्यसको नयाँ फ्रेन्ड भइरहेको छ। हेब्बी खेल्दैछ आज दुईजना। ओइ! गाइस, अब चाहिँ हामी रेडी भइसकिसक्यौँ हो जानुको लागि ब्याक टु सिलगढी हो। अन्त आज चाहिँ मेरो मन पुरा दुखिरहेको छ, मलाई पुरा माया लागिरहेको छ, किनभने मलाई पुरा रिस उठायो क्या।
किन चाहिँ रिस उठायो तिमीलाई? कसले रिस उठायो भन त?
तिमीले।
के गरेँ मैले चाहिँ?
मन दुखिरहेको छ हो।
के गरेँ मैले?
मेरो मन चाहिँ किन दुखिरहेको छ भने चाहिँ मेरो बेबी चाहिँ आजदेखिको यहीँ बस्छ नि त। मेरो बेबीलाई छोडेर जाँदैछु, मेरो बेबी, नटी बेबीलाई हो। यहाँनिर बस्नु ल मेरो बेबी। ल।
खोइ उयो ल्याइदिएन?
ल।
चामल आटा।
बेबी। नजाऊ न मेरो बेबी। नहिर्काउनु आपालाई।
कहाँ हिर्काउँछ? के भयो?
सुत्नु दिनु बेडमा। ल।
त्यसको।
आमा, अन्त मेरो बेबी। आपा, बाई बाई। ओके। गयो ल।
ल बा।
ओके।
गयो ल।
बाई। आज चाहिँ मेरो कोको छैन हो, पुरा मिस गर्दैछु म त्यसलाई अहिलेदेखिकै, मेरो बेबीलाई हो। यो चाहिँ हो जिङलामको बाटो, जिङलामको बाटो। ए,
लागेको सिलगढी।
बस ल। यो चाहिँ हो जिङलामको बाटो, होइन? यसलाई के भन्छ?
यसलाई?
चिलाउने पनि के?
यसलाई चिलाउने डाँडा।
चिलाउने डाँडा अरे यसको नाम चाहिँ। यसको
चिलाउने डाँडा, चिलाउने डाँडा।
चिलाउने डाँडा। अब यो चाहिँ कपुर डाँडा। डाँडा हो। अन्त
के हो?
अन्त भने यो चाहिँ हो कपुर डाँडा। यहाँबाट उयो पनि नम्बर 4 नम्बर है। ए, 2, सरी, 3 नम्बर चाहिँ हो। सोरेङ पनि यहीँ पर्छ। हामी चाहिँ यहाँबाट गएर, होइन?
यहाँबाट उकालो गयो भने कहाँ पुग्छ?
यहाँबाट उता गयो भने चाहिँ भन्ज्याङ।
दार्जिलिङ।
भन्ज्याङ छ होइन? यहाँ तकदाको भन्ज्याङ छ त्यहाँ होइन? त्यहाँदेखिको माथि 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 अब चाहिँ हामी भर्खर घर आइपुग्यो हो। यस्तो डरलाग्दो चाहिँ गरम रहेछ यहाँनिर चाहिँ हो, मर्नु भयो गरमले हो। प्लस ट्राफिक चाहिँ आज त्यस्तो बेसी छैन रहेछ नि त, अन्तखेरि चाहिँ छिटो आइपुग्यो होइन। अन्त म नि मेरो कोकोलाई पुरा मिस गर्दैछु अब हो। मेरो कोकोलाई नल्याउनुको कारण चाहिँ के हो भन्दा चाहिँ हामीहरू जहाँ जाँदा पनि कोकोको टेन्सन हुन्थ्यो नि त। अन्त एक रात पनि कहीँ जानु पनि पाउँदैन थियो हो कोकोले गर्दा, त्यही भएर। अन्त प्लस त्यसलाई त्यहाँनिर फ्रिडम पनि हुन्छ होइन। अन्त अस्ति मैले अपरेसन पनि गरिदिएको छु भनेर चाहिँ अब त्यस्तो उयोहरू अब नानीहरू हुने प्रब्लम हुँदैन भनेर चाहिँ छोडेको हो। अब जब आमा फेरि आउनुहुन्छ यहाँ, त्यति बेला चाहिँ आमाले लिएर आउनुहुन्छ हो। अन्त अब चाहिँ मेरो कोको चाहिँ आप्पा एन्ड आमाको हवाले हो हो। आप्पालाई मैले भनेको छु नकुट्नु भनेर हो। है कसु? अँ, आप्पाले धुलाइदिनु भएछ भने त म ल्याइहाल्छु नि फेरि मेरो नानीलाई। अब म एकछिनमा भेट्छु। पुरा भोक लाग्यो। अघि हामीले नि कति बज्यो, 11 बजी नै खाना खाएर आयो हो, लन्च गरेर आयो कि फेरि भोक लाग्यो। आज चाहिँ हाम्रो चिट डाइट भनेर चाहिँ फेरि खान्छु। अहिले यो चाहिँ के भन्नु अब, यो त लन्च पनि भएन होइन, ब्रन्च भनौँ न है। ब्रन्चको लागि चाहिँ हाम्रो यो बनाएँ, वाइवाई विथ सनी साइड अप हो। अन्त अब चाहिँ यो खान्छु, अन्त यो खाएर चाहिँ एकछिन रेस्ट गर्छु हो। अन्त मायालाग्दो कुरा चाहिँ के भएछ भन्दाखेरि चाहिँ नि, अस्ति म यहाँबाट जाँदा चाहिँ 40 होइन 50 केजी पुगे भएको थिएँ होइन। अहिले चाहिँ मलाई पुरा मन दुख्यो हो, 51 केजी भएछु, फेरि 1 किलो बढेछु हो। किनभने त्यहाँनिर चाहिँ खानाहरू पुरा उयो भयो नि त हो, अब डाइटको खानाहरू भएन हो, मासु मासु जे पायो त्यही होइन। अब फेरि बिहा घरमा यो खाँदिनँ त्यो खाँदिनँ भन्नु पनि भएन होइन। अन्त चाहिँ अब त्यही खाएँ होइन, त्यो भएर चाहिँ मेरो फेरि 1 केजी बढेछु गाइज। म चाहिँ अहिले 50 केजी भएछु हो। के गर्नु गर्नु अब चाहिँ फेरि यसलाई नै डाइट मेन्टेन गरेर अब फेरि घट्नुपर्छ हो। त्यही कारण आज चाहिँ लास्ट खाएको हामीले चिट डाइट चाहिँ हो। भोलिदेखि चाहिँ एकदम डाइट सुरु फेरि। ल गाइज, आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु हो। अब चाहिँ म ड्युटी जानु आँटेको। यो अहिले चाहिँ अलरेडी 7:30 भइसकिसक्यो हो, ढिलो भयो। अन्त आज चाहिँ प्रकाशले मलाई पुऱ्याउनु भ्याउँदैन, किनभने ऊ बाहिर गएको छ नि त। अन्त चाहिँ अब म जान्छु हो। अन्त मेरो भ्लग चाहिँ आज यहीँनिर एन्ड गर्छु। जो जतिले पनि हेर्नुहुँदैछ भने चाहिँ प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला हो। अन्त stay tuned for the next vlog. Bye bye, good night.